हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ घर नजिकै जङ्गलमा होइन, सो अब त्यहाँ चाहिँ अनि त्यो जङ्गलमा अब धेरै कुराहरू हुन्छ नि त होइन। अब त्यहाँ के के कुराहरू हुन्छ अनि गाइस त्यो जङ्गल यसो खोज्न जाउँ भन्यो होइन। अब दाउरा पनि खोज्ने अलिअलि चाहिँ, त्यसपछि जङ्गलमा चाहिँ अनि खानाको लागि तरकारी पनि हुन्छ नि त होइन, त्यो तरकारी खोजौँ भने है त। गाइस हामी जङ्गलमा जानेछौँ अनि तरकारीहरू चट्ट लाएर खोजेर अनि भिडियो बनाउनु छ है त। तपाईँ अन्तसम्म हेर्नु होला। अनि यस्तो दामी जङ्गल छ कि तपाईँ सक हुनुहुनेछ। अनि गाइस बाटी हेर्नेछ र हाम्रो कुकुर पनि छ गाइस। हाची हाई हाई हाई, के छ, ठिक छ?
हात्ती भन्नु
हात देऊ, हात देऊ, हात देऊ। ए ल हेर्नु त, यस्तो ज्ञानी छ कि। अब यो अर्को देऊ, को देऊ, यस। हेर्नु गाइस यति ज्ञानी छ। ल ए दुइटा हात दियो। म मेरो हात चाहिँ ल बाई बाई, हात bye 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 bye, ओइ बाई बाई क्युटी बाई। गाइस जङ्गल यही नै हो होइन। अनि यस्तो मिठो हावा आउँछ कि होइन, यस्तो मिठो हावा आइरहेको छ कि। ल हेर्नु त, नेपाल त अनि हाम्रो देश भनेको त धनी देश हो नि प्रकृतिको। प्रकृतिमा चाहिँ होइन हामी छुट्टै इन्जोय हुन्छ कि, जुन नेचुरलमा जुन इन्जोय हुन्छ नि होइन, त्यो चाहिँ हामी एकदमै एउटा छुट्टै भनौँ न। अनि त्यो चाहिँ जो चाहिँ बालककालदेखि नै अब त्यो जमिनमा अलिकति जुन भनौँ न नजिकै यस्तै रुखहरूमा अनि जङ्गलमा चाहिँ हुर्किया हुन्छ नि त होइन। अनि त्यो नेचुरलप्रति एकदमै त्यो प्रेम हुन्छ क्या मानिसमा। त्यो कारणले गर्दाखेरि मलाई पनि एकदमै सानैदेखि यस्तो नेचुरल कुरामा धेरै भिजेको कारणले गर्दा मलाई धेरै नै एकदम रमाइलो लाग्छ है। यसरी जङ्गलमा घुम्न पाउँदा अनि जङ्गलतिर चट्ट गएर बस्न पाउँदा एकदम आनन्द के, त्यो छुट्टै आनन्द हुन्छ कि त्यसमा चाहिँ होइन। त्यो कारणले गर्दाखेरि नेचरको आनन्द चाहिँ एकदमै छुट्टै प्रकारको हुन्छ है त। यो चाहिँ हामीले अनुभव गर्ने कुरा हो होइन, यो आफू आफैले अनुभव गर्ने कुरा हो। ल हेर्नु त कस्तो मजाको जङ्गल छ हाम्रो यहाँ। अनि यो चाहिँ प्रायः अनि चट्टान छ कि, चट्टानमाथि बसालेको यो चाहिँ जङ्गलहरू गाइस है। अनि त्यसपछि अनि यता चाहिँ हाम्रो यता एउटा सहर भइहाल्यो होइन गाइस, हेर्नु है, सहर भइहाल्यो यता चाहिँ। यसकै माथिको यो अनि जङ्गल हो। अब अझै हामी माथि जानेछौँ।
किन घर घर बन्छ भने
गाई छ नि यो, छ नि यो होइन, यो तरकारी यो के, यसको मुन्टो चाहिँ हामी खान मिल्छ है गाइस। अनि यो पनि हामी टिप्छौँ। ए यसको एकदम मिठो हुन्छ है, टेस्टी हुन्छ यो।
तपाईँहरू घरतिर जङ्गलतिर छ भने खान सक्नुहुन्छ यो चाहिँ।
यो तपाईँहरूको त्यो जङ्गलतिर पाउँछ भने खान सक्नुहुनेछ। अनि त्यो मुन्टो हामी जङ्गलमा अब त्यो ठ्याक्क यसको सिजन हो कि, त्यो कारणले गर्दाखेरि अब हामी त्यो खोज्नेछौँ। अनि यसरी चट्टानै चट्टान छ कि है, बाटो चाहिँ हेर्नु त यस्तो त्यो चट्टान माथि बसालेको घर भन्छ नि होइन। यो जङ्गल चाहिँ बिल्कुल चट्टानमाथि बसालेको जङ्गल हो कि, त्यही कारण यो चाहिँ पहिरो आउला के आउला डरै मान्नु पर्दैन। तर नराम्रो माइनस पोइन्ट चाहिँ के छ भने यो जङ्गल वर्षौँदेखि मान्छेले चाहिँ अनि आगो लगाइदिन्छ कि होइन, त्यो चाहिँ एकदम माइनस पोइन्ट कि अहिलेसम्म नि होइन। नेपालमा चाहिँ अब मान्छेको देशमा चाहिँ जङ्गल जोगाउनको लागि होइन, बाइचान्स आगो लाग्यो भने पनि मान्छेले चाहिँ हेलिकप्टर प्रयोग गरेर निभाउँछ भने नेपालमा उल्टो छ के, उल्लो आगो लगाइदिन्छ क्या, उल्लो आगो लगाइदिन्छ भने कस्तो दिमाग होला भन्नु न। होइन त्यो होइन नि त, नेचरले चाहिँ जलाउनु हुँदैन नि होइन। यसपालि दह्रो आगो लागेको छ यो जङ्गलमा है, त्यस्तो गर्मी बढेको त्यतिकै होइन नि त होइन। त्यो कारणले गर्दाखेरि जङ्गलमा आगो लगाउने काम चाहिँ त्यो खत्तम हो, त्यो निर्बुद्धि हो कि, त्यो लाउनै गर्नै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि बल्ल यतिको चाहिँ अहिले पानी परिसकेपछि राम्रो भएको छ, नत्र आगो डर लागेको छ यो जङ्गल त होइन। गर्मी यति बढाएको थियो यो ठाउँमा, अनि त्यो कारणले त्यो चाहिँ नेपालीले बुझेर बन्द गर्नै पर्छ कि। मेरो भिडियोबाट म यही नै भन्छु कि डर लाग्ने काम चाहिँ कसैले नगर्नु कि होइन। यो चाहिँ एउटा चाहिँ आवाजै उठाउनु पर्ने कुरा छ यो नेपालको नेचरको लागि। अनि यही नै छ। अनि यहीँ चाहिँ हामी अनि यहाँ आइछ नि यस्तो यस्तो। अनि यहाँ चाहिँ अब दर सर बाल्नु छ भने यस्तो पाउँछ है। अनि यसलाई पनि हामी जम्मा गर्नेछौँ, यहाँ राख्छौँ। अनि कति छ हो ल, अनि हेर्नु त घर थुप्रो छ हो, त्यहाँ माथि हेर्नु कति झरेको रहेछ। अनि हामी अलिअलि दाउरा पनि खोज्न आएको हो है। ल हेर्नु त यस्तरी झरेर हुन्छ सुकेको है, यस्तो यस्तो चाहिँ लिन पायो। कता झारिदिउँ? कता छोडौ, म यहाँ माथि पनि रहेछ, थुप्रो रहेछ। ल यहाँ कति ठुलो रहेछ। अनि यस्तो अनि सुकेको दाउरा त होइन यस्तो यस्तो मात्रै हो कि लाने भनेको, किनकि सुकेको त लानु पाउँछ, काँचो चाहिँ हामीले काट्नु मिल्दैन पनि है। त्यो कारणले गर्दाखेरि अनि सुकेको चाहिँ थुप्रो झरेको छ कि। ल हेर्नु त्यहाँ यसरी रहेछ है। ल म तल झार्दैछु, टन्नै छ हो टन्नै। ल हेर्नु है त, अब यस्तो कत्रो ढुङ्गाहरू छ, अनि पुरै पुरै चट्टान छ कि यहाँ चाहिँ, पुरै चट्टानमाथि अनि चट्टानमाथि नै बसालेको जङ्गल हो यो चाहिँ है। सुकेको दाउरा त कति कति दिने हो यहाँ। ल हेर्नु यहाँ यस्तो मजा झरेर छ, हावा पनि मिठो चलिरहेको छ हौ आज त। ल हेर्नु त। अनि चाहिँ यसपालि अनि डर लागेको थियो, यो बल्ल सानो सानो उम्रिरहेको छ हेर्नु ल है, बल्ल उम्रिरहेको छ, थुप्रो छ थुप्रो छ सुकेको दाउरा थुप्रो छ झरेको। हेर्नु त जङ्गल पनि थुप्रो ठुलो छ कि फेरि। अनि ल यस्तो मजाले एउटा त्यही झरेको रहेछ ल होइन, पुरै सुकेको छ पुरै। ल ल त पुगिहाल्यो अब, कसले लानु सक्ने यो? कति हो कति अब लान सक्दैन त्यो भयो। होइन गाइज, जङ्गल एकदम दामी छ। जो नेचर लभर हुन्छ त्यसको लागि उनीहरूलाई झन् यस्तो ठाउँ देखेपछि होइन अनि निकै मनपर्छ। अनि गाइज चाहिँ नै हो जङ्गल है, यस्तो मजा छ हेर्नु, यस्तो दामी छ कि हावा पनि यस्तो दामी चलिरहेको छ कि। अनि कहिलेकाहीँ हामी यसरी जङ्गलतिर टक्क आएर बस्दै गर्दा चाहिँ माइन्ड दामी फ्रेस हुन्छ है, अब अझै दामी सुकुन हुन्छ भनौँ न। अनि यहाँ जङ्गलमा चाहिँ यस्तो ओडारहरू हुन्छ कि होइन, यस्तो ओडारहरू हुन्छ। यहाँ कत्रो ठुलो ढुङ्गा ओडारहरू छ। अनि यो जङ्गलमा हिँड्ने बानी हुनुपर्ने मात्रै हिँड्न सक्छ है। ल हेर्नु त यस्तो मजाले यहाँ झरिरहेको छ। ल हेर्नु कत्रो रुख छ यो। ल हेर्नु माथि सालको रुखहरू सबै। यस्तो दामी भ्यू। गाइज यो तपाईँहरूलाई के होला भन्नु, यो कुरिलो है गाइज, कुरिलो है, यो चाहिँ कुरिलो है, यस्तो दामी छ। यसको चाहिँ मुनि छ नि फेदमा, यसको फेदमा चाहिँ जडीबुटी भन्छ कि, निकै महँगो किलोमा बेच्न सकिन्छ यो। अनि यो जङ्गलमा कुरिलो पनि टन्नै छ है, कुरिलो पनि टन्नै छ। हेर्नु हावा आएर यस्तो दामी भइरहेछ, हावा चलाइ चलाइ। ल हेर, ल हेर्नु त, यस्तो मिठो हावा चल्यो भने फेरि। ल हेर्नु त, ल नेपालमा पाउने कुरिलो गाइज यो। गाइज एकैछिनमा यति धेरै सिपीको डौरहरू पायौँ हामीले, त्यो जम्मा गऱ्यौँ। अब यसलाई पोकपाक पारेर लानुपर्नेछ। गाइज मेरो चाहिँ एक मुठा भयो है दाउरा। अनि आजको जङ्गलको भिजिटमा यही नै भेटेको छ। त्यसपछि अनि तरकारी पनि एक थाक चाहिँ टिपेको छौँ है। यो जङ्गलमा आउँदाखेरि निकै फाइदा हुन्छ। अनि हामीले त्यसपछि अनि जङ्गलमा चाहिँ हामीले चट्ट लाएर है यस्तै यो तरकारीले पनि हामीले यति अनि भेटाएको छौँ, टिपेको छौँ र यसलाई हामी पकाउनेछौँ। यस्तो मिठो हुन्छ गाइज यो। तर यसो जङ्गल नजिक छ भने तपाईँहरू नै यसो टिपेर पकाएर खान सक्नुहुनेछ, डराउनु पर्दैन। एकदम मिठो हुन्छ, एकदम टेस्टी हुन्छ यो है। हेर्नु त ल है, यही नै हो। अनि अब यही नै छ जङ्गल। अझ माथि चाहिँ अनि जान अलिक भएन अझ टाइम, कुनै दिन अझै माथि गएर नै भिडियो बनाउँला गाइस। अनि आजको लागि भिडियो यति नै राख्छौँ है त।